हेलो, स्वागत छ। आउनुभयो त भनेपछि थम्बनेल देखेर तपाईले थाहा पाइहाल्नुभयो हामी आज के को बारेमा कुरा गर्दैछौँ। अनि पढ्न नै भनेर आउनुभएको कि मोबाइल स्क्रोल गर्दाखेरि भिडियो देखिहाल्नुभयो, ठिकै छ हेरौँ न त भनेर आउनुभयो। जे भएर आए पनि आइहाल्नुभयो, स्वागत छ। कपी कलम लिनुभयो त? लिनुभयो होइन? यसो पल्टेर मोबाइल हेर्दै हुनुहुन्छ। यदि कपी र कलम लिनुभयो होइन भने लिइहालौँ नि त। कपी र कलम लिएर पढ्न बस्नुभयो भने पढे जस्तो हुन्छ, मलाई नि पढाए जस्तो हुन्छ होइन? फिजिकल रूपमै तपाईँको अगाडि उपस्थित नभए पनि तपाईँले मेरो भिडियो हेरेर भन्ने मलाई थाहा हुन्छ। अनि के पढ्दैछौँ भन्ने कुरा त थम्बनेल हेरेर थाहा पाइहाल्नुभयो। हामी आज कुरा गर्दैछौँ एकाउन्टिङ फर डिभेन्चरको। योभन्दा अगाडिको भिडियो हेर्नुभयो त? मैले 15 दिन अगाडि अपलोड गरेको भिडियो, जसमा चाहिँ अहिलेसम्म जम्मा 45वटा मात्र भ्यू आएको छ। भनेपछि त्यो भिडियो तपाईँले हेर्नु भएको छैन। त्यो भिडियो हेर्नुभयो भने यो बुझ्न सजिलो हुन्छ। के हो त यो डिभेन्चर भनेको के हो भन्ने कुरा त्यसमा हामीले छलफल गरिसकेछौँ। अब यो कक्षा 12 का लागि एकदमै इम्पोर्टेन्ट र सजिलो युनिट पनि हो। कक्षा 12 मा चाहिँ डिभेन्चरबाट कति नम्बर आउँछ भन्दा 3 मार्क्सको एउटा क्वेसन आउँछ, न्युमेरिकल क्वेसन चाहिँ 3 मार्क्सको आउँछ। अनि गर्न साह्रै गाह्रो छ? त्यति धेरै गाह्रो नै छैन। तपाईँले एकचोटि राम्रोसँग कन्सेप्ट बुझ्ने गरी मन तन र आफ्नो थोरै इफोर्ट लगाएर जाँगर लगाएर हेर्नुभयो भने खासै गाह्रो युनिट चाहिँ यो होइन। तर निन्द्रामा हुनुहुन्छ, मोबाइल हेर्दै हुनुहुन्छ, त्यो चाहिँ पोसिबल भएन। त्यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न। यो मात्र युनिट होइन, मेरो मात्र भिडियो होइन, संसारका कुनै पनि भिडियो हेर्नुहोस्, त्यहाँबाट बुझ्न गाह्रै हुन्छ। सबैभन्दा पहिला पढ्नका लागि के छ भने हाम्रो माइन्डलाई चाहिँ एक्टिभ गराउनु पर्यो। माइन्ड एक्टिभ हुन सुरुमा शारीरिक रूपमै एक्टिभ हुनुपर्छ। तपाईँ शारीरिक रूपमा एक्टिभ हुनुहुन्छ, कपी कलम लिनुभएको छ, कपी कलम लिएरै भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पक्का तपाईँले सजिलैसँग बुझ्नुहुन्छ है। अब पढाइ सबैलाई अल्छी लाग्ने कुरै हो, तपाईँलाई नै अल्छी लाग्छ नै। अल्छी लाग्दा लाग्दै नै यसो हेरिहालौँ न त के रहेछ भन्ने जस्तो भएर हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला आफूलाई रेडी गराउनुहोस्, कपी कलम अगाडि राख्नुहोस्। आज चाहिँ हामी अकाउन्टिङ फर डिभेन्चरका केही क्वेसनहरू सल्भ गर्छौँ। थोरै हामी यसको बारेमा डिटेल्समा कुरा पनि गर्छौँ र योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला। त्यो भिडियोमा चाहिँ हामीले एकाउन्टिङ फर डिभेन्चरको इन्ट्रोडक्सनको कुरा चाहिँ गरिसकेछौँ। इन्ट्रोडक्सन हेरिसकेपछि तपाईँलाई यो बुझ्न चाहिँ सहज हुन्छ, सरल हुन्छ। अब चाहिँ हामी जाउँ क्वेसनमा। त्यसो भए सुरु गरौँ है त। रेडी हुनुहुन्छ नि? अब हेर्नु त के छ भन्दा इस्यु एट डिस्काउन्ट र रिडम्सन एट पारको एउटा अकाउन्टिङ फर डिभेन्चरको प्रश्न मैले बोर्डमा लेखेँ, जुन चाहिँ 2074 को सेट एमा सोधिएको प्रश्न हो है। के छ भन्दाखेरि transaction relating to 10% debenture of rupees 100 each are as given below भन्यो। 10% डिभेन्चर जसको पार भ्यालु 100 रुपियाँ रहेछ है, त्योसँग सम्बन्धित केही इन्फर्मेसन हामीलाई दिएको छ भन्यो। 1 महिना 1 गते 2011 मा चाहिँ 5000 debenture issue at 5% discount भनेछ। 5000वटा डिभेन्चर इस्यु गरेको रहेछ है। कतिवटा? 5000वटा। 5000वटा डिभेन्चर इस्यु गर्यो, कतिमा भन्दा 5% डिस्काउन्टमा इस्यु गर्यो। कहिले भन्दा 2011 को वैशाख अथवा जनवरी फर्स्टमा चाहिँ इस्यु गरेको रहेछ। त्यसपछि 31/12/2015 भनेको 5 वर्षपछि, 5 वर्षपछि चाहिँ रिडम्सन गर्यो अरे। रिडिम्ड 5000 डिभेन्चर एट पार भनेछ। रिडिम भनेको के त भन्दा फिर्ता दियो। यो यहाँ डिभेन्चरबाट 5000वटा डिभेन्चर बेचेर 5% डिस्काउन्टमा बेचेर उसले पैसा लिएको है। डिभेन्चरबाट लिएको पैसा चाहिँ लोन हुन्छ होइन। त्यो लोनको एमाउन्टको इन्ट्रेस्ट चाहिँ उसले वार्षिक रूपमा 10% पेड गर्दो रहेछ, त्यही भएर 10% डिभेन्चर बनियो। तर 5 वर्षपछि त्यो 5000वटा डिभेन्चर चाहिँ ल पारको रूपमा भनेको पारमा भनेको 100 रुपियाँको दरले चाहिँ फिर्ता गरिदियो। अब यस्तो गरिसकेपछि यो चिजलाई चाहिँ के गराउ भन्दा इन्ट्रिज गराउ है। इन्ट्रिज भनेको जर्नल इन्ट्री बनाऊ भनेको for issuance and redemption of debenture, issue गर्दाको र रिडम्सनको जर्नल इन्ट्री बनाएर देखाउ भन्यो। त्यति गरे बापत तिमीलाई 3 नम्बर दिन्छु भनेछ। ल अब 3 नम्बर पाउनका लागि सबभन्दा पहिला यो त प्रश्न हो है, गिभन इन्फर्मेसन लेख्नु पर्यो। यी गिभन यहाँ हामीलाई दुई तरिकाले हामीलाई क्वेसनले सोधेको छ, दुईटा चिज बनाउन भनेको छ। पहिलो चाहिँ इस्युको इन्फर्मेसनका आधारमा इस्युको जर्नल इन्ट्री बनाऊ, त्यहाँपछि 5 वर्षपछि रिडम्सन हुन्छ अनि रिडम्सनको जर्नल इन्ट्री पनि बनाऊ, दुइटै बनाऊ भन्यो। ल बनाउनका लागि त सबभन्दा पहिला इन्फर्मेसन लेखौँ है। क्वेसनले दिएको इन्फर्मेसनलाई अलि हामीले जर्नल इन्ट्री बनाउन सहज हुने किसिमले बनाऊ। अब इस्युमा के छ त भन्दाखेरि इस्यु कतिवटा डिभेन्चर गरेको? 5000वटा। डिभेन्चरको नाम के हो भन्दा डिभेन्चरको नामै हो 10% डिभेन्चरी।
डिबेन्चरको नाम त चेन्ज हुँदैन, डिबेन्चर नै हुन्छ। पर्सेन्टेज यो इन्ट्रेस्ट रेट भन्न खोजेको यो फरक फरक हुन सक्छ है। भनेपछि 10% डिबेन्चर रहेछ। त्यहाँपछि हेरौँ है, इस्यु गर्दा कतिवटा अरे, नम्बर अफ डिबेन्चर कति, नम्बर अफ डिबेन्चर कति डिबेन्चर, 5000 डिबेन्चर इस्यु गरेको रहेछ। पार भ्यालु कति रहेछ भन्दा पार भ्यालु भनेको चाहिँ हामीलाई सुरुमै दिएको छ डिबेन्चरको रेट कति हो, त्यसैलाई पार भ्यालु भनियो। यो नेपालको कन्टेक्स्टमा 1000 हुन्छ, तर प्रश्नमा 100 दिएछ भने चाहिँ 100 होइन। इस्यु केमा गर्यो भन्दा 5% डिस्काउन्टमा। अब इस्यु रेट निकालौँ न त, त्यसो भए इस्यु रेट भनेको कति भन्दा 100 रुपियाँ पार भ्यालु हो, डिस्काउन्ट छ भने डिस्काउन्ट घटाउने, कति पर्सेन्ट डिस्काउन्ट छ भन्दा 5%। जहिले नि पार भ्यालुको जति पर्सेन्ट डिस्काउन्ट वा प्रिमियम भन्छ त्यो पार भ्यालुबाट निकाल्ने, डिस्काउन्ट भए घटाइदिने, प्रिमियम भए जोड्ने, भनेपछि कति भयो 95 रुपिस यसको इस्यु रेट भयो है। अब रिडम्सनमा जाऊँ। नम्बर अफ डिबेन्चर जतिवटा डिबेन्चर बेचेको थियो त्यति नै फिर्ता दिनुपर्छ, बेचेको 5000 हो, फिर्ता पनि 5000 नै दिन्छ। नम्बर अफ डिबेन्चर चेन्ज हुँदैन इस्युमा र रिडम्सनमा है। पार भ्यालु पनि चेन्ज हुँदैन, पार भ्यालु भनेको पनि चेन्ज हुँदैन, फेरि पनि लेखिदिउँ कति हो पार भ्यालु भन्दा 100 हो, दुइटैलाई सेम हो। तर के भन्यो भन्दा रिडिम्ड 5000 डिबेन्चर एट पार भनेछ भनेपछि रिडम्सन प्राइस पनि कति हो त, रिडम्सन प्राइस भनेको पनि कति हो भन्दाखेरि रुपिज 100 नै हो। यति इन्फर्मेसन हामीले लेखियो। अब यो इन्फर्मेसन लेखिसकेपछि अब हामीले के गर्ने भनेछ भन्दाखेरि रिक्वायर्डमा हामीलाई इन्फर्मेसन लेख भनेको त होइन, होइन? के लेख भनेको भन्दा entries for issue and redemption of debenture, issue गर्दाको इन्ट्री र रिडम्सन गर्दाको इन्ट्री बनाऊ भनेको, भनेपछि बनाऊ, के बनाऊ, जर्नल इन्ट्री बनाऊ। ल जर्नल इन्ट्री बनाउनु पर्यो। अब फर्मेटको कुरा गर्दा यहाँ थोरै यताको क्वेसन भेटाएँ, यहाँ हामी लेखौँ जर्नल इन्ट्रिज, जर्नल इन्ट्रिज होइन, फर इस्यु अफ डिबेन्चर लेखे नि हुन्छ, यहाँ कम्पनी कुनै कम्पनीले भनेको छैन है, जर्नल इन्ट्री भएपछि भइहाल्यो। डेट, पार्टिकुलर्स, एलएफ, जर्नल भनेपछि यहाँ लेजर फोलियो नम्बर राख्नु पर्यो, लेजर भएको भए जर्नल फोलियो नम्बर लेखिन्थ्यो भने यहाँ डेबिट एमाउन्ट र यहाँ क्रेडिट एमाउन्ट राखिन्छ, त्यही भएर डेबिट एन्ड क्रेडिट है। ओके, यति गरिसकेपछि सबभन्दा पहिला इस्युको हामीले जर्नल इन्ट्री बनाउनु पर्यो। इस्यु भनेको at the time of issue, issue कहिले भयो भन्ने कुरा हामीलाई खासै प्रश्नमा दिन्न, यो क्वेसनमा दिएछ, त्यही भएर 1 महिना 1 गते 2011मा 1/1/2011मा इस्यु भयो भनेपछि यहाँ at the time of issue लेखौँ, at the time of issue है, at the time of issue, ठिक छ। अब एट the time of इस्युमा के कुरा चाहिँ हामीले विशेष ख्याल राख्नुपर्छ भन्दा यदि डिबेन्चर चाहिँ रिडम्सन प्रिमियममा भएको छ भने, केमा भएको छ भने प्रिमियममा भएको छ भने त्यो रिडम्सनको प्रिमियम हुन्छ नि, त्यो भनेको भविष्यमा हामीलाई हुने लस हो है। किन लस हो भन्दा बढी पैसा फिर्ता दिनुपर्छ, त्यस्तो कन्डिसन छ भने रिडम्सनको प्रिमियमलाई एट the time of इस्युमा पनि हामीले loss on issue of debenture भनेर देखाउनुपर्छ, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। तर यहाँ रिडम्सन त केमा भयो भन्दा 100 रुपियाँ पार भ्यालु हो, रिडम्सन नि पारमै भएछ भनेपछि कुनै पनि टेन्सन छैन। इस्युमा इस्युकै मात्र कुरा देखाउने, रिडम्सनमा रिडम्सनको मात्र कुरा देखाउने। इस्यु हुँदाखेरि डिस्काउन्टमा इस्यु भएछ, डिस्काउन्ट कति रुपियाँ भन्दा 5 रुपियाँ, यति कुरा ख्याल गर्यो भने हामीलाई पुग्छ। त्यसो भए एट the time of इस्युमा अब हेरौँ त के इस्यु गरेको भन्दा डिबेन्चर इस्यु गरेको, डिबेन्चर इस्यु गरेको हो नि। इस्यु गर्नु भनेको बेच्नु जस्तै हो, बेचेको हो डिबेन्चर है। डिबेन्चर बेचेपछि के आउँछ भन्दा पैसा आउँछ, के आउँछ? पैसा आउँछ। त्यो पैसालाई हामीले कहाँ प्राप्त गर्ने भन्दा ले मेरो खोल्टीमा हाल भन्ने होइन, कहाँ आउँछ यो पैसा? ब्याङ्कमा। भनेपछि हाम्रो ब्याङ्क खातामा पैसा आएपछि के भयो भन्दा ब्याङ्क एकाउन्ट डेबिट भयो है। कतिवटा डिबेन्चर बेचेको भन्दा 5000वटा डिबेन्चर बेचेको, एउटालाई कतिमा बेचेको भन्दा इस्यु प्राइस भनेको 95 रुपियाँमा बेचेको। त्यसो भए टोटल कति भयो त भन्दाखेरि टोटल भयो हाम्रो 4,75,000 रुपियाँ। 4,75,000 रुपियाँ कहाँ आयो भन्दा हाम्रो ब्याङ्क खातामा आयो है।
बेच्दा के गरेको अरे? बेच्दा डिस्काउन्टमा बेचेको। कति रुपियाँ डिस्काउन्ट दिएको? 5 रुपियाँ। 100 रुपियाँको चिज 95मा बेच्दा 5 रुपियाँ डिस्काउन्ट दिएको। डिस्काउन्ट दिनु भनेको हाम्रो लागि एक्सपेन्सेस हो, खर्च हो है। डिस्काउन्ट दिनु त 100 रुपियाँको चिज 95मा बेच्नु भनेको त हाम्रो 5 रुपियाँ डिस्काउन्ट दियो नि, डिस्काउन्ट गिभन is expenses है। ल, यो डिस्काउन्टलाई हामी एक्सपेन्सेसलाई जहिले नै डेबिटमा राख्छौँ। यो डिस्काउन्ट के को डिस्काउन्ट हो भन्दा on issue of debenture account पनि डेबिट हुँदो रहेछ। कति भन्दा 5000 इन्टु 5 रुपियाँ डिस्काउन्ट हैन। टोटल कति भन्दा 25,000 अमाउन्ट चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट भयो हैन। बेच्यौँ, के बेच्यौँ अरे? डिबेन्चर। भनेपछि टु डिबेन्चरको नाम के भन्दा 10% डिबेन्चर हो, टु 10% डिबेन्चर एकाउन्ट भयो। जहाँ पनि यो ओरिजिनल नाम आउँछ त्यहाँ जहिले नि पार भ्यालु आउँछ। कतिवटा डिबेन्चर भन्दा 5000वटा, एउटाको मूल्य पार भ्यालु कति भन्दा 100, दुईटालाई मल्टिप्लाई गरियो भने कति आयो? 5 लाख। कति आयो? 5 लाख आयो। अब यसको न्यारेसन लेखिदिउँ। न्यारेसन लेख्नु छुट्नु भएन। के हो त न्यारेसन भन्दा हामीले यहाँ के गरेको भन्ने कुरा लेख्ने हो। सुरुमा बिङ लेख्ने, बिङ लेखिसकेपछि being 5000 debenture, 5000 10% debenture were issued. यहाँ के भयो भन्दा 5000वटा डिबेन्चर इस्यु गरियो। कतिमा इस्यु गरियो भन्दा 10% डिबेन्चर हो। अब यो डिस्काउन्टमा इस्यु गरियो, डिस्काउन्टमा इस्यु गरियो भन्ने कुरा नलेखे नि खासै फरक चाहिँ पर्दैन है। अब at the time of issue देखाइसकेपछि नेक्स्ट काम के गर्नु पर्यो त भन्दा एट the time of रिडम्सनलाई देखाउनु पर्यो। रिडम्सन कहिले भयो भन्दा डेटै दिएछ 31/12/2015मा, 31/12/2015मा हैन। डेट दिएछ भने डेट लेखौँ, किनकि जर्नलमा हामीसँग डेट पनि हुन्छ हैन। अब at the time of redemption के गर्ने? रिडम्सन गर्ने। रिडम्सन भनेको फिर्ता दिने हो। फिर्ता दिँदा कति? 100 रुपियाँको डिबेन्चर हो, 100 नै फिर्ता दियो है। ल, डिबेन्चर जे फिर्ता दिएछ त्यो एकाउन्ट डेबिट। के को पैसा फिर्ता दिने हो भन्दा डिबेन्चरको। त्यही भएर डिबेन्चरको नाम त डिबेन्चर मात्र छैन, के छ? 10% पनि छ नि त, यो बिर्सिनु भएन। 10% डिबेन्चर एकाउन्ट डेबिट। जहाँ 10% डिबेन्चर भन्यो भने ओरिजिनल नाम हो, यहाँ जहिले पनि पार भ्यालु हुन्छ। इन्टु 100 इक्वल टु कति भयो त भन्दा 5 लाख। टु फिर्ता दिँदाखेरि जसरी हाम्रो पैसा आउँदा ब्याङ्कमा आएको थियो त्यसरी नै फिर्ता दिँदा नि हामी केबाट दिन्छौँ? ब्याङ्कबाट नै। भनेपछि टु ब्याङ्क एकाउन्ट। कति पैसा फिर्ता दिने भन्दा रिडम्सन एमाउन्ट हाम्रो कति हो? रिडम्सन प्राइस 5000वटा डिबेन्चरको रिडम्सन प्राइस पार हो कति भन्दा 100, 5000 इन्टु 100 इक्वल टु 5 लाख नै हुने भयो होइन। एकदम सजिलो। अब न्यारेसन लेखिदिउँ। न्यारेसन लेख्दाखेरि being 5000 debenture were redeem है एट पार, पारमा रिडम्सन गरियो भनेपछि एट पारमा चाहिँ रिडम्सन गरियो, पार भ्यालु चाहिँ हाम्रो 100 नै हो। यसरी हामीले सजिलैसँग डिबेन्चरका हिसाबहरू सल्भ गर्न सकिन्छ, एकदमै सरल छ। ल, अझै एउटा क्वेसन हेरौँ है त। झ्याउ त लाग्छ छैन नि, लाउनु त लाग्यो होला होइन, तर नि पढ्नु पर्यो। अब हेरौँ है के छ भने इस्यु एट डिस्काउन्ट र रिडम्सन एट प्रिमियम वाला केसको एउटा प्रश्न, जुन चाहिँ 2080 को सेट आरमा सोधेको प्रश्न छ, त्यो प्रश्न लिएर तपाईँहरू समक्ष म उपस्थित भएँ। अब त्यो प्रश्न सल्भ गरौँ है त। सबभन्दा पहिला क्वेसनलाई बुझ्नु पर्यो है। अब टुलु टुलु हेरेर मात्र त के नि बुझिन्न है, ध्यान दिनु पर्यो, कन्सन्ट्रेसन भिडियोमा ल्याइराख्नु पर्यो। तलको भिडियो हेर्नु भएन, अहिले यसैमा ध्यान दिउँ। यहाँसम्म हेर्नुभयो भने, यो प्रश्न हेर्नुभयो भने अब तपाईँले लगभग लगभग 70-80% चाहिँ डिबेन्चरका कुराहरू सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ र इन्ट्रोडक्सन भिडियो हेर्न नबिर्सिनु होला है त। अब क्वेसन हेर्ने हो भने के छ भन्दाखेरि A company limited issued 8000 7% debenture of rupees 100 है at 5% discount. ए कम्पनीले 8000वटा डिबेन्चर इस्यु गर्दैछ है। डिबेन्चर चाहिँ उसले कसरी इस्यु गर्यो भन्दा 7% इन्ट्रेस्ट दिन्छु भनेर इस्यु गर्यो, त्यही भएर 7% डिबेन्चर भयो। र जसको पार भ्यालु कति रहेछ? 100 रहेछ। र इस्यु गर्दा चाहिँ उसले 5% डिस्काउन्टमा इस्यु गरेको छ।
भने redeemed after 10 year at 10% premium भन्यो। 10 वर्षपछि पैसा फिर्ता दिन्छ, 10 वर्षसम्म 7% इन्ट्रेस्ट दिन्छ र फिर्ता दिँदाखेरि 10 वर्षपछि 10% प्रिमियममा फिर्ता दिन्छ भनेको जति त्यसको पार भ्यालु हो त्यसमा 10% थपेर फिर्ता दिन्छ भन्ने कुरा हामीलाई प्रश्नले दियो। अब यो दिएको इन्फर्मेसनलाई के गर्ने त भन्दा सबभन्दा पहिला गिभन इन्फर्मेसनमा खुरु खुरु सार्ने र सकेसम्म यसरी नै सार्ने जसरी मैले गर्छु है। यसरी सार्दाखेरि सजिलो हुन्छ। के सजिलो हुन्छ सर भन्दा बुझ्न सजिलो हुन्छ, गर्न सजिलो हुन्छ है, हिसाब गर्न सजिलो हुन्छ। अब हेरौँ त 7% डिभेन्चर यसको नाम हो भनेपछि नाम लेखौँ, यतापट्टि इस्यु लेखौँ, यतापट्टि के लेखौँ रिडम्सन भनेर लेखौँ है। अब अगाडि बढौँ। अगाडि बढ्दाखेरि खुरु खुरु अगाडि जाने होइन, हिसाब अगाडि बढाउँ भनेको। अब हेरौँ त नम्बर अफ डिभेन्चर कति रहेछ। नम्बर अफ डिभेन्चरको कुरा छ है, डिभेन्चर 8000 डिभेन्चर रहेछ हैन। त्यहाँपछि पार भ्यालु दियो, सँगै दिएको भ्यालुलाई के भनियो पार भ्यालु नभने पनि यो 100 रुपियाँ पार भ्यालु हो है। इस्यु गरेको, इस्यु गर्दा 5% डिस्काउन्टमा इस्यु गरेको भनेपछि डिस्काउन्ट घटाइदिने, 5% डिस्काउन्ट भनेको 95 हुने भयो। यो कुरो अघिल्लो क्वेसनमा नि हेरियो हैन, हेरियो नि। अब यति इन्फर्मेसन हामीलाई के को थाहा भयो भन्दा इस्युको भयो। रिडम्सनको एकदमै सर्टली इन्फर्मेसन दिन्छ, redeemed after 10 year at 10% premium. अरू सबै कुरा इस्युकै प्रयोग हुन्छ। नम्बर अफ डिभेन्चर 8000 नै हो, पार भ्यालु 100 नै हो, पार भ्यालु मैले यता पनि लेखेँ 100 है। रिडम्सन प्राइस कति हो भन्दा रिडम्सन प्राइस भनेको चाहिँ हाम्रो के हुने भयो भन्दा 100 यो प्लस प्रिमियम भनेपछि जोड्ने 10% प्रिमियममा इस्यु गर्छ, रिडम्सन गर्छ, फिर्ता दिँदा 10% थपेर फिर्ता दिन्छु भनेछ। फिर्ता दिँदा के गर्छ अरे 10% फिर्ता थपेर दिन्छ भनेपछि कति हुने भयो भन्दा यो 100 प्लस यो 10 इक्वल टु कति हुने भयो 110 भनेपछि प्रिमियम एमाउन्ट कति रहेछ त भन्दा यहाँ प्रिमियम एमाउन्ट रहेछ 10 रुपियाँ, 100को 10% है। यहाँ डिस्काउन्ट एमाउन्ट कति रहेछ, इस्युमा डिस्काउन्ट गर्यो, डिस्काउन्ट एमाउन्ट रहेछ रुपिस 5 पर डिभेन्चर। हरेक डिभेन्चरको 10 रुपियाँ प्रिमियम हो, यहाँ 5 रुपियाँ डिस्काउन्ट हो इस्युमा। अब टुलु टुलु बक्लोल चाहिँ हेरे पनि अब एउटा कुरा के बुझ्ने भन्दाखेरि यो जब प्रिमियममा रिडम्सन हुन्छ नि डिभेन्चर, त्यति बेला केही लोचा छ भनेर बुझ्नु पर्यो के है। के छ? लोचा छ, टेन्सन दिन्छ यसले। यो टेन्सन दिने कुरा हो। किन टेन्सन दिन्छ भन्दा यदि रिडम्सन प्रिमियममा छ भने ल्याएर यसलाई एट the time of इस्युमा पनि देखाउन पर्छ भन्ने कुरा हामीले याद गर्ने, ठिक छ। लोचा याद गर्ने, ठिक छ। प्रिमियममा रिडम्सन भयो भने त्यसलाई एट the time of इस्युमा पनि देखाउनु पर्छ है। किन देखाउनु पर्छ, कुन कन्सेप्टले देखाउनु पर्छ, इन्ट्रोडक्सन भिडियो हेर्ने जसमा कति भ्यू छ 45 है त। ओके, अब हामी अगाडि बढौँ। अब सबभन्दा पहिला हामीले एट the time of इस्युको कुरा गरौँ। At the time of issue date दियो दिएन, दिएन भने टेन्सनै भएन, राख्नै परेन। दियो भने राख्ने हो, दिएन भने आफ्नो दिमाग युज नगर्ने है। अब at the time of issue भन्यो है, के भन्यो? एट the time of इस्युमा जानु। अब एट the time of इस्युमा गएर हामीले सबभन्दा पहिला के गरेको भन्दा इस्यु गर्नु भनेको त डिभेन्चर बेच्नु हो नि त, बेचेको। त्यसो भए बेचौँ। बेचेपछि के हुन्छ अरे? पैसा आउँछ। पैसा कहाँ आउँछ? खोल्टीमा होइन, कहाँ आउँछ? खातामा है। कहाँ आउँछ? खातामा। कुन खातामा? ब्याङ्क खातामा। कसको ब्याङ्क खातामा? मेरो होइन, ए कम्पनीको। कसको जर्नल इन्ट्री हो यो? तिम्रो होइन, ए कम्पनीको। तिमीको हो त त्यसो भए ए कम्पनीको एकाउन्ट है। यो कुरा बुझ्नु पर्यो। अब कति रुपियाँमा बेचेको अरे? इस्यु 95मा गरेको हो भनेर हामीलाई भनेकै छ। कतिमा गरेको? 95मा। कति रुपियाँ आयो त भन्दा 40,000 रुपियाँ कमायो 8 लाखमा, भनेपछि 7,60,000 रुपियाँ आयो। कति आयो? 7,60,000 रुपियाँ।
बिक्री गर्दा के गरेको? 5 रुपियाँ डिस्काउन्ट दिएर बेचेको। डिस्काउन्ट दिनु त हाम्रो लागि खर्च हो नि त, त्यही भएर discount on issue of debenture account भनेर डेबिटमा राख्नु पर्यो। कति भन्दा 8000 वटा डिबेन्चर बेचेको, एउटामा 5 रुपैयाँ डिस्काउन्ट दिएको, टोटल कति डिस्काउन्ट दिएको? 40,000 रुपैयाँ डिस्काउन्ट दिएको। ठिक छ, यहाँसम्म क्लियर छ? टुलु टुलु हेरेकै छ। ल त्यसो भए अगाडि बढौँ है। अब के छ भन्दा यदि रिडम्सन प्रिमियममा भयो भने के भयो भने, रिडम्सन प्रिमियममा भयो भने त्यसले लोचा गराउँछ। लोचा गराउनु भनेको रिडम्सनको कुरा इस्युमा ल्याएर देखाउनु पर्छ। यो 10 रुपियाँलाई देखाउनु पर्यो। के भनेर देखाउने भन्दा डेबिटमा यी भविष्यमा बढी पैसा फिर्ता गर्नु पर्यो के, 100 रुपियाँको चिजमा 110 रुपियाँ फिर्ता गर्नु पर्यो, त्यही भएर रोयो, रुनु पर्यो नि त। रुनु पर्यो भनेपछि लोचा भयो। यो लोचालाई यहाँ ल्याएर देखाउनु पर्यो। के भनेर देखाउने भन्दा डेबिटमा loss on issue of debenture भनेर देखाउने है। डेबिटमा के भनेर देखाउने? Loss on issue of debenture भनेर देखाउने। कति लस भयो भन्दाखेरि 8000 वटा डिबेन्चरको एउटा बराबर 10 रुपियाँ लस भयो। किन लस भयो भन्दा 100 रुपियाँको चिजमा 110 रुपियाँ फिर्ता दिन्छु भनेर बसेछौँ भनेपछि टोटल एमाउन्ट कति बढी फिर्ता दिनु पर्यो भन्दा 80,000 फिर्ता बढी दिनु पर्यो। भनेपछि यसलाई चाहिँ हामीले डेबिटमा यसरी देखाइदियौँ। अब जाम क्रेडिट साइडमा के के कुराहरू आउँछन्। टु के बेचेको भन्दा आलु होइन, के बेचेको? डिबेन्चर बेचेको। डिबेन्चरको नाम के हो भन्दा 7% डिबेन्चर। किन 7% भन्दा यसले 7% इन्ट्रेस्ट दिन्छ है। 7% डिबेन्चर एकाउन्ट, जहाँ 7% त्यहाँ आउँछ पार भ्यालु, जहाँ डिबेन्चर भन्ने नाम त्यहाँ आउँछ जहिले पनि पार भ्यालु है। कति आयो भन्दाखेरि 8 लाख रुपैयाँ आयो। डिबेन्चर त टोटल 8 लाख रुपियाँको हो नि ओरिजिनल, 40,000 त डिस्काउन्ट दिएको हजुर। त्यसो भए डेबिट र क्रेडिट बराबर भयो त भएन। 7,60,000मा 40,000 जोड्दा 8 लाख हुन्छ। यो 80,000 के हो त? यो त लोचा हो। लोचा माथि मात्र होइन तल पनि गर्नु पर्यो। कसरी गर्ने त भन्दा यो 80,000 के देखाएको भन्दाखेरि रिडम्सनको प्रिमियम देखाएको नि। भनेपछि तलपट्टि के लेखिदिने? Premium on redemption of debenture account भनेर देखाउने। कति भन्दा 8000 वटा डिबेन्चरको एउटाको 10 रुपियाँ प्रिमियम। माथिकै एमाउन्ट सिधै 80,000 लेखे पनि केही फरक पर्दैन, यो एमाउन्ट तल यसरी आयो भनेर नदेखाउँदा नि हुन्छ है। यो दुईटा कुरा हात्तीका देखाउने दाँत हुन्। डेबिटमा 80,000 क्रेडिटमा 80,000 राखेपछि खासै फरक त परेन, तर भविष्यमा हुने लस हो भनेर यहाँ चाहिँ सो गर्न अनिवार्य छ, देखाउनै पर्छ। फेरि हात्तीको दाँत देखाउँछ नि त हात्तीले, त्यही भएर है। ल यसलाई के गर्ने? न्यारेसन लेख्ने। बिङ के भनेर न्यारेसन लेख्ने भन्दा being 8,000 7% debenture were issue भनेर देखाउने। एट 5% डिस्काउन्ट लेख्यौ भने नि राम्रै हो है, खासै फरक चाहिँ पर्दैन, राम्रै हुन्छ। अब के गर्ने त भन्दा इस्यु गरियो, इस्यु गरेको भनेको लोन ल्याइयो, अब फिर्ता दिउँ है। लिने बित्तिकै फिर्ता दिने भन्दा होइन, 10 वर्षपछि जाम, अलि बुढो भएर जाम अब है, अलि बुढो भइसक्यो, 10 वर्षको समय कोट, अब 10 वर्षपछि के गर्ने? रिडम्सन गर्नु पर्यो। रिडम्सन भनेको के भन्दा अघि 10 वर्ष अगाडि ल्याएको पैसाको फिर्ता दिने समय आयो, अब फिर्ता दिन जाऊ है। दुखी नै भयो नि जानु पर्यो, लोन लिएपछि तिर्नुपर्छ, तिर्छ कम्पनीले, तिर्छ। तिर्ने समयलाई भनिँदो रहेछ at the time of redemption. के भनिँदो रहेछ? At the time of redemption भनिँदो रहेछ है। अब रिडम्सन गर्ने बेलामा हामीले के फिर्ता गरेको भन्दा डिबेन्चरको पैसा। डिबेन्चरको नाम के हो भन्दा 7% डिबेन्चर, यसको नाम हो एकाउन्ट डेबिट। जहाँ 7% डिबेन्चर आउँछ पार भ्यालु आउँछ यी 8000 इन्टु 100 इक्वल टु 8 लाख हुन्छ। हुन्छ कि हुन्न? हुन्छ। अब हेरौँ त, अब के छ भन्दाखेरि अब रिडम्सनमा इस्युलाई हेर्ने होइन, रिडम्सन मात्र हेर्ने, यति मात्र हेर्ने। अब केही लोचा हुन्न, ल लोचा चाहिँ गयो।
लोचाले लोचा गरिसक्यो। अब हेरौँ, अब के छ भन्दा पैसा फिर्ता दिँदा 10 रुपियाँ बढी फिर्ता दिएछौँ। पैसा फिर्ता दिँदा 10 रुपियाँ फिर्ता बढी दिनु भनेको त फेरि हाम्रो लागि घाटा भयो, लस भयो, एक्सपेन्सेस बढ्यो। 100 रुपियाँको चिज 110 रुपियाँ फिर्ता दियौँ, 10 रुपियाँ के गर्यौँ? बढी फिर्ता दियौँ। बढी फिर्ता दिनु हाम्रो लागि खर्च हो, त्यही भएर रिडम्सनको प्रिमियमलाई हामीले डेबिटमा राख्नु पर्यो, किनकि लस र एक्सपेन्सेस जहिले पनि के हुन्छ? डेबिट हुन्छ। कसरी हुन्छ? कक्षा 11 मा पढेको होइन, त्यसरी हुन्छ। Premium on redemption of debenture account फेरि के हुने भयो? डेबिट हुने भयो। कति हो त भन्दा 8000 वटा डिबेन्चरको एउटा डिबेन्चर बराबर 10 रुपियाँको दरले 80,000 बढी फिर्ता दिएको, यसैलाई प्रिमियम भनेको। टु फिर्ता कहाँ दिने भन्दा डिबेन्चर होल्डरलाई दिने, आइजा खोल्टी थाप ला भनेर दिने होइन। कसरी दिने त? खाता नम्बर माग्ने, खाता नम्बरमा हालिदिने। कति हाल्ने भन्दा 8000 वटा डिबेन्चरको पैसा फिर्ता दिँदा 110 रुपियाँ फिर्ता दिएको हो है। रोइ रोइ भए पनि फिर्ता 110 दिएपछि हाम्रो खाताबाट टोटल 8,80,000 पैसा फिर्ता गयो। त्यही एमाउन्ट हाम्रो खाताबाट पैसा गयो, कहाँ गयो भन्दा डिबेन्चर होल्डरको खातामा गयो, त्यही भएर ब्याङ्क एकाउन्ट क्रेडिटमा हुने भयो। ओके, न्यारेसन लेख्ने भ्याइयो, बिङ 7% डिबेन्चर होइन, were redeem at 10% premium, close गरिदिने, तलबाट बन्द गर्ने। अब यति गरेपछि 3 नम्बर ढुक्क। भाइ बहिनीहरू, भिडियो यहाँसम्म हेर्नुभयो नि, यो सुन्दै हुनुहुन्छ भने पक्का हेर्नुभयो। भिडियो कस्तो लाग्यो त? यसो कमेन्ट समेन्ट नै छोड्दै गर्नु है, जसले गर्दा मलाई चाहिँ फेरि पनि थप भिडियो बनाउन अझै हौसला मिल्छ। आफ्नो राय प्रतिक्रिया मजाले कमेन्टमा छोड्नु होला। अहिलेलाई चाहिँ यति नै, फेरि भेट हुन्छ। हस्त।